मैले उहाँको गाउँघरमा, उहाँको परिवारमा कुनैलाई मैले हेर्नुमा, कुनै मान्यतामा मैले कमी गरेको छु भने म त्यही ठाउँमा उभिनु रेडी छु, होइन? घरको परिवारमा अलिकति केही भयो भने मलाई नै खोज्छ भनेपछि त उनीहरूले किन त यस्तो मान्छेसित उनीहरूले आफ्नो दाजुभाइले त्यस्तो फोहोर काम गर्छ, फेरि भोलि मेरो सट्टोमा फेरि अरू पनि छोरी मान्छे पर्ला।
अनि अब त तपाईँको श्रीमानले तपाईँको छोरा 16 वर्षको छोरा सुक्खाको दिन आइसकेको रहेछ।
हजुर हजुर, आएको छ।
जब सुक्खाको दिन आउँदाखेरि चाहिँ फेरि अर्को छोरा कि छोरी, अर्को छोरीको जन्म आयो कि छोरा हो, छोरै जन्मेछ, फेरि
फेरि यो भिड्ने काम के थियो? छोरो हो, छोरै हो।
छोरै जन्मेछ पर फेरि बितै गएछन्।
अब उसको लागि जन्माएको नि त, मेरो लागि त जन्माएको होइन नि त, मेरो त एउटै हो।
तर अब तपाईँको के अरे श्रीमती, त्यो कान्छी श्रीमती नस्वीकार्दा त छोरो त जन्माउँदै त छोरा त स्वीकार्नु पर्ला त।
नस्वीकार्ने, नस्वीकार्ने, किन नस्वीकार्ने? अब मिडियामा आएपछि खुलेरै बोल्नुपर्छ, कहीँ गए पनि त्यहाँ लुकाछिपाइ गर्नु हुँदैन। यो मान्छे तपाईँको यो बिमारी भयो भनेर ढाँटेर हाम्रो अहिले भन्दाखेरि हाम्रो 9 वर्षदेखि शारीरिक सम्बन्ध हाम्रो छैन।
ए
किन भनेर मैले उसलाई सोद्धाखेरि छुट्टी आउँदाखेरि पहिला छुट्टीमा के हो म आउँ भन्दाखेरि ऊ आयो। त्यतिखेर म यतै रुममा गर्मी थियो त्यतिखेर, हाम्रो यो थिएन, टिनै थियो, तल मात्रै थियो होइन। उसलाई दुईवटा पङ्खा लगाइदिनु पर्ने, छतको टेबल फ्यान।
ए अँ
अब सुत्दाखेरि चाहिँ तपाईँको ठ्याक्कै त्यो तन्ना हुन्छ नि, यसरी बेरेर सुत्यो होइन, जाडो भएर
जाडो भएर।
बाह्र रहेछ, बाह्र रहेछ, जाडो होइन बाह्र रहेछ।
गर्मीमा। मेरो त अब म त अब
नक्कल र नाटक त खतरै हो नि त।
विश्वासको आधारमै होइन, बुढो के भएर त यसरी यो पङ्खा पनि दुई दुईवटा माग्नुभयो, फेरि उता कुनामा सुत्नु भएको छ, किन चाहिँ यो तन्ना चाहिँ बेरेको भनेको मैले सिधै भनेको। त के भन्नुभयो, म दबाई खान्छु, मलाई छुनु हुँदैन, मेरो शरीर दुख्छ भन्यो।
सम्पर्क त अरू हुँदैछ।
कुरा त तपाईँको औषधि पनि यति ल्याउने, खाने कि नखाने त भगवान् जाने। अब छुट्टी फेरि आउने चाहिँ कति तपाईँको मात्रै 4 देखि 5 दिन, यहाँ 2 दिन बस्ने।
5 दिनमा नि सँगै सुत्नुहुन्न थियो।
के को मान्छे भन्थ्यो बिमारी छु भन्थ्यो, कस्तो तपाईँ सुत्ने कुरा गर्नुहुन्छ?
फेरि पलाएर बाह्र रहेछ।
9 वर्ष भयो भन्दाखेरि आफै बुझ्नु न,
बिमारी छ भनेपछि माया लाग्छ आफ्नो बुवालाई।
माया लाग्छ, आफ्नो बुढा हो।
यत्रो वर्षमा आयो कसरी बिमारी हो भनेर भन्नु पर्दैन तपाईँको श्रीमानलाई?
यो चोटि चाहिँ मैले अस्ति चाहिँ हाम्रो ठिकै घरमा पुराण थियो, त्यतिखेर पनि आउनु नमान्दाखेरि चाहिँ मैले के भनेको यो 8देखि 5, 5 वर्षदेखि 8 वर्षको रोगी कुन चाहिँ तेरो रोगी हो, कुन बिमारी हो तेरो, तेरो के छ चल, अब यो पुराण सकिने बित्तिकै तेरो भाइलाई लिएर आउँछु म उहाँ भनेपछि चाहिँ ऊ आयो। छोरा लानु मानेको थिएन, मैले छोरा जबरजस्ती भिडाइदिएँ त म जान्छु, छोरा लैजा भन्दाखेरि छोरा लग्यो। छोरालाई पनि म विभिन्न तरिकाको टर्चर क्या, तेरो आमाको आमालाई पनि प्रमाण पाउँदैनस्, प्रमाण बिना केही गर्दैनस्, मेरो के गर्नु सक्छ यहाँ, मलाई कोही कसैले केही गर्नु सक्दैन भन्दाखेरि यो चाहिँ तपाईँको
तपाईँले त इन्डियादेखि कारवाही गर्न सक्नुहुनेछ, तपाईँ पर इन्डियाकै पर्नुभयो, त्यहाँको पुलिसले नै साथ दिइहाल्छ तपाईँलाई।
साथ दिन्छ, पाउँछु म गर्छु।
अनि उता
तर यो नेपालमा चाहिँ किन मैले गरेको भन्दाखेरि नेपालभरि हाम्रो नेपालमा पनि दिदी बहिनीहरू दाजुभाइहरू कति पीडित छ होइन। एउटा जान्छ तपाईँको करले कोइला, एउटा जान्छ रहरले। छोरा मान्छेले पनि त्यही हो नि त, एउटा रहरले र एउटा करले ल्यायो।
तपाईँको श्रीमानको कर भयो कि रहर भयो?
रहर,
रहर हो किन अर्कै बच्चा जन्माउन सक्नु भएन कि के कसरी रहर भयो?
उसको त रहरै हो। खोइ म त अब जन्माउने भनेकै थिएँ, अब ऊ आएन त, बिमारी भइगयो त,
त्यसैमा गाह्रो भयो।
यसैमा गाह्रो भयो। अब बुढाको माया लाग्यो, अब हो न हो बिमारी नै भनियो, 3 दिनमा छुट्टी आउने, यसरी आउने, बिचरा मेरो बुढा कति माया लाग्यो भने 2 दिन स्याहारेपछि बुढा त फेरि फुल जस्तै भइजाने। हो के हो खानासाना पनि नखाने भन्दाखेरि होइन, अब म 12 घन्टाका ड्युटी गरेर भात पकाउने कहाँदेखि हुने भन्ने, मतलब कस्तो तरिकाले क्या खेल चाहिँ त्यो नसोच्ने तरिकाले क्या।
खेलायो।
छोरालाई कराएछ क्या। मेरो पालो चाहिँ के भनेर फोन गरेको ब्लकमै थियो, अघि चाहिँ खोल्दाखेरि पहिला डिभोर्स they त पछाडि म छोरा पढाउँछु भन्ने यो कुन खालको भयो? के मैले दैलोमा लिएको थिएँ त छोरा? या त उसले आएर अहिले नेपालको अदालतमा आएर मेरो छोरा होइन भनेर उसले दियोस्, मुद्दा जितेर देखाओस्, ठिकै छ, मेरो छोरा म जसरी पनि म पढाउँछु, हुर्काउँ। अहिलेसम्म त मैले हुर्काएकै हो नि त, यत्रो दिनदेखि यादमा लिएर पनि त छोरालाई त केही थाहा थिएन नि त। यो तपाईँको उसले त अब आसाम गएपछि 21 20 जुनमा गएर थाहा पाएको नि त छोराले त, भर्खरै हामी सबै अचलमा।
भर्खरै मात्रै थाहा पाएको। अर्को कान्छी ल्याएर यत्रो यत्रो बच्चा चाहिँ पाएछ भनेर सुन्ने बित्तिकै तपाईँको मनमा के बित्यो?
अब त्यो त अब भन्ने शब्दै छैन नि त। अब जसले अब त्यो चिज अब एउटा छोरा मान्छे जहाँ भए पनि प्रवास मलाई जहाँ भए पनि तेरो बुढी पहिला गयो भन्ने थाहा पाउने बित्तिकै त्यो कस्तो हुन्छ होला, या बुढाले अर्कोले भनेपछि त्यो त अब मेरो छोरा मेरो त्यो कुरा त मैसित छ नि, त्यो त अब मैले खोल्ने भएन नि त। त्यो त अब यस्तो हुन्छ, छोरी मान्छेले तपाईँको सबै कुरा बाँड्यो भने पनि एउटा सिन्दुर पोतो चाहिँ बाँड्दैन।
त्यो चाहिँ पक्का हो।
त्यो चाहिँ पक्कै हो, सबैले चाहन्छ कि मर्दा त्यही लिएर जाऊँ। छोरा मान्छेले पनि एउटा श्रीमती लिएपछि भर्सक त्योसित जिन्दगी मेरो बितोस् भनेरै ल्याउँछ नि त। अब बिचमा त्यो आफ्नो आफ्नो भाग्य हुन्छ, के कसो भनेर कोही के हुन्छ कोही को के हुन्छ भन्ने हुन्छ। मेरो चाहिँ भनाइ
तपाईँको पनि त्यस्तै भएको होला भाग्य।
मेरो पनि भाग्य त्यही भएको होला त। भने बिमारी चाहिँ के न के
सिन्दुर बाट्यो।
नाटक चाहिँ त्यो अब त्यो भयो।
नाटक धेरै भयो।
यो नाटक चाहिँ किन चाहिँ गर्नुपर्ने क्या? उसले ल्याइ हो, उसको इच्छा हो, छोरा मान्छे तपाईँको उसको इच्छा हो, उसले बिहे गर्नु पाइयो। उसले त कमसेकम मैले बिहे गरेँ, तँलाई के के छ त्यसलाई चाहना त्यो के छ म पुरा गर्छु, मलाई डिभोर्स दियो भनेको भए पनि दिन्थ्यो होला त्यो बेला। म पनि उमेरै थियो, मेरो पनि अहिलेसम्म खुट्टा टेकिने हुन्थ्यो नि त। म आज तपाईँको उहाँको अब जम्मा जुम्मा भनौँ न, घरको त्यो भतिजिनी भान्जा सबै बिहे सबै सटाइसक्यो। अस्ति भदौमा उसको भाइ बिमारी भयो, मसित पैसा थिएन, सुन्नु है काइला भाइ, अहिले जसले टर्चर गरिराखेको छ दिइराखेको छ हरेक कुरामा, उसले तपाईँको बिमारी भयो, मलाई त थाहा भएन नि त, मलाई फोन के भनेर गाली गर्यो, मेरो भाइ त हेर्नु नजाने ओइ भनेर मुखै छोड्नुभयो।